विश्व क्रिकेटमा सफल खेलाडीको सूचीमा पर्छन् भारतका विराट कोहली र रोहित शर्मा। यी दुई स्टारको नाममा कैयौं कीर्तिमान छन्, तर केही समय यता भने विराट र रोहितको दिन राम्रो चलिरहेका छैनन्। टेस्ट क्रिकेटलाई प्राथमिकता दिइरहेका उनीहरूले ठूलो पारी खेल्न नसकेको लामो समय भइसक्यो। महत्त्वपूर्ण प्रतियोगितामा लगातार फलप हुन थालेपछि रोहित र विराट विरुद्ध आलोचनाका स्वर पनि बढिरहेका छन्। यही जनवरीमा अस्ट्रेलिया विरुद्धको टेस्ट सिरिजमा उनीहरूले आफ्नो प्रदर्शनबाट निराश बनाए। विराट र रोहितको ब्याट नचल्दा नै भारतले अस्ट्रेलिया विरुद्धको 5 खेलको श्रृङ्खला 3-1 ले गुमायो। अन्तर्राष्ट्रिय श्रृङ्खलामा राम्रो प्रदर्शन गर्न नसकेपछि लय खोज्न उनीहरू वर्षौंपछि लामो फर्म्याटको घरेलु क्रिकेटमा देखिन थालेका छन्। खराब लयमा रहेका रोहित घरेलु प्रतियोगिता रणजी ट्रफीमा पनि चलेनन्। मुम्बईबाट प्रतियोगिता खेलिरहेका उनले जम्मू कश्मीर विरुद्ध पहिलो इनिङमा 3 तथा दोस्रो पारीमा 28 रन मात्र जोडे। रोहितले 10 वर्षपछि रणजी ट्रफी खेलेका हुन्। यसअघि उनले सन् 2015मा यो प्रतियोगिता खेलेका थिए। पछिल्लो समय रन बनाउन नसकेपछि उनलाई आलोचकले सन्यास लिएर नयाँ खेलाडीलाई ठाउँ दिन अनुरोध गरिरहेका छन्। यद्यपि रोहित भने तत्काल सन्यास लिने मुडमा छैनन्। बरु उनको कप्तानीमा हालै बीसीसीआईले आउँदो फेब्रुअरीमा सुरु हुने च्याम्पियन्स ट्रफीका लागि टिम घोषणा गरेको छ। टोलीमा विराट पनि छन्। च्याम्पियन ट्रफी अघि उनी लयमा फर्किन रणजी ट्रफी खेल्ने तयारीमा छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा खराब लयबाट गुज्रिएपछि प्राय भारतीय खेलाडीले यो प्रतियोगिता खेल्ने गर्छन् र कोहली पनि फेरि लय समात्न रणजी ट्रफीको सहारा लिन लागेका हुन्। 13 वर्षपछि यो प्रतियोगितामा देखिरहेका उनी दिल्लीको टिममा आबद्ध छन्। कोहलीले बिहिबार रेलवे विरुद्ध खेल्दै रणजी ट्रफीमा कमब्याक गर्नेछन्। उनले सन् 2006मा तमिलनाडु विरुद्ध खेल्दै यस प्रतियोगितामा डेब्यू गरे। कोहलीले हालसम्म रणजी ट्रफीमा दिल्लीका लागि 23 म्याच खेलेका छन्, जसमा उनले 50 को औसतमा 5 शतकको मद्दतमा 1574 रन बनाएका छन्। उनले रणजी ट्रफीमा अन्तिम पल्ट सन् 2012मा उत्तर प्रदेश विरुद्ध खेलेका थिए। त्यसपछि अन्तर्राष्ट्रिय क्रिकेटमा निरन्तर शानदार प्रदर्शन गरेपछि कोहली यस प्रतियोगितामा फर्केका थिएनन्, तर 13 वर्षपछि रणजी ट्रफीमा उनको पुनरागमन भएको छ। कोहलीले यसपालि यो प्रतियोगितामा कस्तो प्रदर्शन गर्छन् त्यो खेल हेर्न विराटका समर्थक व्यग्र प्रतीक्षामा छन्।